पुर्खाहरू कहिले पनि भारतीय दादागिरीको पक्षमा आफ्नो शिर झुकाएनन्। हिजो भक्ति थापाले, हिजो अमरसिंह थापाले, बलभद्र कुँवरले लडेको सीमासँग हाम्रा पुर्खाहरूले कहिले पनि सम्झौता गरेनन्। तर आज एउटा युवाको नाममा हामी जस्तै यो हाम्रो पुस्ता आज संसदमा उभिएको छ, कार्यकारी प्रमुख भएको छ, हामीलाई गर्व थियो। तर संसदमा उभिएको त्यो एउटा युवा हामी जस्ता युवाहरूलाई लज्जित बनाउन बाध्य पारिरहेको छ र त्यस्ता युवाहरूले देशद्रोही काम गरिरहेका छन्। आज बालेन्द्र शाहको आचरण, बालेन्द्र शाहको व्यवहार प्रभुलाई रिझाउने खालको छ। त्यसो भएको कारणले हिजो प्रियताको जगमा उभिएको, हिजो एउटा अराजकताको जगमा उभिएको यो शासक आज राष्ट्रियताको विरुद्धमा उभिएको छ। यो राष्ट्रियताको विरुद्धमा उभिएको शासकलाई सडकबाट सबक सिकाउनका निम्ति हाम्रो पार्टी उभिएको छ र हामी आज थोरै झिल्कोको रूपमा यहाँ चेतावनीका साथ, एउटा सन्देशका साथ उपस्थित भएका छौँ। आज हामीलाई कुनै पनि रहर थिएन यो माइती घरमा उभिनका निम्ति। हामीलाई कुनै पनि यहाँ आएर आफ्नो माइक अगाडि आज यो सरकारप्रति औँला ठडाउन मन थिएन, तर आज हामीलाई लज्जाबोध भइरहेको छ। आज हामीलाई एउटा यस्तो अवस्था सिर्जना भइरहेको छ, एउटा ठुलो जनमत प्राप्त पार्टी जब संसदमा पुग्यो, यो पार्टीले राम्रो गर्छ भन्ने हामीले ठानेका थियौँ, हामीले विश्वास लिएका थियौँ। यो संसद हिजोको जस्तै एउटा गरिमामय बोक्ने एउटा ठाउँ, एउटा संस्था हुन्छ भन्ने ठानेका थियौँ। हामीले अझ विश्वास गरेका थियौँ। हाम्रो पार्टीका श्रद्धेय संयोजक कमरेड प्रचण्ड जतिखेर क्रान्ति गरेर काठमाडौँ उभिनुभयो, हाम्रो पार्टीका श्रद्धेय सहसंयोजक कमरेड माधव नेपाल शान्तिपूर्ण आन्दोलन मार्फत काठमाडौँको संसदमा पुग्नुभयो। त्यस्तै गरी लोकतान्त्रिक आन्दोलन गरेर नेपाली कङ्ग्रेसका श्रद्धेय तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला संसदमा, तत्कालीन संसदमा पुग्नुभयो। त्यो संसदको झल्को दिने यो संसद बन्छ भन्ने हामीले ठानेका थियौँ। तर यो संसद यस्तो थलो बनाउने कोसिस गरिरहेको छ सत्ता पक्षले कि यो संसदमा उभिएर देशकै कार्यकारी प्रमुखले हाम्रो राष्ट्रतामाथि, हाम्रो राष्ट्रमाथि एउटा गम्भीर ढङ्गले प्रहार गरेको छ। त्यसो भएको कारणले आज नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू हामी यहाँ उभिएर भनिरहेका छौँ, यो देश चलाउनका निम्ति ट्याप खाएर र्याप हाने जस्तो हुँदैन रहेछ। हामी यो चेतावनी दिनका निम्ति यहाँ उभिएका छौँ र हामी भनिरहेका छौँ, हिजो काठमाडौँमा बालेन शाहको रूपमा उदय भएका बालेन्द्र शाह आज बालेन्द्र शाहको रूपमा संसदमा पुगे। त्यही संसदमा आज बालेन्द्र शाह भारतीय शाहको रूपमा प्रकट भइरहेका छन्, परिणत भइरहेका छन्। यो कुराको निन्दा र भर्त्सना गर्नका निम्ति हाम्रो पार्टी माइती घरमा उभिएर खबरदारी गरिरहेको छ। हामी भनिरहेका छौँ, जतिखेर हिटलरले सन् 1933मा आफू चान्सलर भएर त्यहाँ जर्मनमा उभिएको थियो, त्यतिखेर हिटलरले एउटा भनाइ भनेको थियो, आज म यो कुरामा विश्वास गर्दछु कि आज मेरो आचरण सर्वशक्तिमानको इच्छा अनुसार हुनेछ भने जस्तै आज बालेन्द्र शाहको आचरण, बालेन्द्र शाहको व्यवहार प्रभुलाई रिझाउने खालको छ। त्यसो भएको कारणले हिजो प्रियताको जगमा उभिएको, हिजो एउटा अराजकताको जगमा उभिएको यो शासक आज राष्ट्रियताको विरुद्धमा उभिएको छ। यो राष्ट्रियताको विरुद्धमा उभिएको शासकलाई सडकबाट सबक सिकाउनका निम्ति हाम्रो पार्टी उभिएको छ र हामी आज थोरै झिल्कोको रूपमा यहाँ चेतावनीका साथ, एउटा सन्देशका साथ उपस्थित भएका छौँ र भनिरहेका छौँ, हिजो हाम्रा पुर्खाहरू कहिले पनि भारतीय दादागिरीको पक्षमा आफ्नो शिर झुकाएनन्। हिजो भक्ति थापाले, हिजो अमरसिंह थापाले, बलभद्र कुँवरले लडेको सीमासँग हाम्रा पुर्खाहरूले कहिले पनि सम्झौता गरेनन्। तर आज एउटा युवाको नाममा हामी जस्तै यो हाम्रो पुस्ता आज संसदमा उभिएको छ, कार्यकारी प्रमुख भएको छ, हामीलाई गर्व थियो। तर संसदमा उभिएको त्यो एउटा युवा हामी जस्ता युवाहरूलाई लज्जित बनाउन बाध्य पारिरहेको छ र त्यस्ता युवाहरूले देशद्रोही काम गरिरहेका छन् भन्ने कुरा राख्नका निम्ति पनि हाम्रो पार्टी यहाँ उभिएको छ। हामी त्यसरी उभिएका छौँ र हामी भन्न चाहन्छौँ, यो देश नेपालीहरूको गर्वको, यो देश हामीले हाम्रो रगत र पसिनाले हाम्रो जिन्दगीभन्दा प्रवाह नगरी त्योभन्दा माथि राखेको यो भूमिलाई कसैले संसदबाट प्रहार गर्न खोज्छ भने, कसैले सिंहदरबारबाट प्रहार गर्न खोज्छ भने, कसैले बालुवाटारबाट प्रहार गर्न खोज्छ भने शासकहरू काटिएको इतिहास हामीले पढेका छौँ, शासकहरू भागेको इतिहास हामीले पढेका छौँ। भर्खरै मात्र हाम्रो आन्दोलन चाहिँ देखेकै छौँ। हाम्रो आन्दोलन नेपाली जनताको आन्दोलनबाट नेपालमा पनि कार्यकारी शासकहरू भागेको इतिहास हामीले हेरेका छौँ। त्यसो भए कारणले कोही माइबाप, कोही निरङ्कुशता नबन्ने कोसिस गर्नका निम्ति चेतावनी दिन चाहन्छौँ र हामी भन्न चाहन्छौँ, आज नेपाली कम्युनिस्ट पार्टी यहाँ उभिएको छ, भोलि तमाम नेपाली जनताहरू हामी यहाँ उभ्याउनेछौँ। हाम्रो राष्ट्रलाई सबैभन्दा बलियो राष्ट्र बनाउन हामी लाग्नेछौँ। हाम्रो परराष्ट्र नीति, हाम्रो पञ्चशीलको सिद्धान्त यो देशमा कसैले तलबितल गर्छ भने त्यसका विरुद्धमा हामी लड्न तयार छौँ, हामी लड्नेछौँ। नेपाललाई हामी कसैको एउटा कब्जाबाट मुक्त गर्नका निम्ति सङ्घर्ष गर्नेछौँ। यही अभियानमा लाग्नका निम्ति आफ्ना दृष्टिकोण राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
बालेन सरकार मुर्दाबाद। राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे। बालेन सरकार मुर्दाबाद। बालेन सरकार मुर्दाबाद। बालेन सरकार मुर्दाबाद। लिपुलेख लिम्पियाधुरा फिर्ता गर। लिपुलेख लिम्पियाधुरा फिर्ता गर। आत्मसमर्पणवादको विरोध गरौँ। आत्मसमर्पणवादको विरोध गरौँ। राष्ट्रघाती अभिव्यक्ति फिर्ताले, राष्ट्रघाती अभिव्यक्ति फिर्ताले, राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे। अखण्डताको रक्षा गर।
नहेरिकन फेरि।